जय मसीह पास्टर बा हजुर,
जयमसी।
आज माइती घर मण्डलामा आज तपाईँ कति कामले आउनुभयो होला?
म त यहाँ अब यो धरना कार्यक्रमको यो सङ्घर्ष समितिको उसमा म त यही सहायता गर्न, सपोर्ट गर्नको लागि यहाँ धरना बस्न आएको।
अनि यो धरना कार्यक्रममा बस्दाखेरि कस्तो महसुस भएको छ तपाईँलाई?
एक किसिमको त रमाइलै छ। वरिपरि हाम्रा अब वरिपरि सुरक्षा कर्मीहरूले सुरक्षा दिइरहनु भएको छ। पहिले पहिले चाहिँ अब यहाँ आउनलाई अलिक डर हुन्थ्यो, पुलिसले पक्रिन्छ कि लगेर जेलमा कोच्छ कि भन्ने डर हुन्थ्यो है। तर यहाँ त त्यसको विपरीत अब अझ हामी त बडो सुरक्षामा बसिरहेका छौँ। यहाँ कसैले डिस्टर्ब गर्ने ओर्ने कुनै पनि त्यो ऊ पनि छैन होइन। अनि अरू धरनाकारीहरू पनि अब यहाँ ओर्तिर पर्तिर हुनुहुन्छ, काहीँ अब भाषण चलिरहेको छ, काहीँ गइरहेको छ। जे होस् रमाइलो छ यहाँ।
भनेपछि हामी अहिले माइती घर मण्डलामा बसेर राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपालको उहाँ कोषाध्यक्ष हुनुहुन्छ र उहाँ यहाँ बस्दाखेरि हामीले यहाँ धेरै बातचित गऱ्यौँ। यहाँ चाहिँ कति हाम्रो क्रिस्चियन दाजुभाइहरू गुरुबाजनहरू चाहिँ डराले पनि नआएको हुनसक्छ, तर आज हामी आएर बस्दा त यहाँ त हाम्रा परमेश्वरले त हामीलाई सुरक्षा गर्नुभयो। यहाँ अन्तबाट केही पनि कुराहरू त्यस्तो टर्चर आएको छैन भन्ने कुरा पनि आएको हो कि नि गुरुबा?
हजुर।
त्यस कारणले दर्शकवृन्दहरू, हामी माइती घर मण्डलामा आज 33 दिन भयो र धरना कार्यक्रममा बस्दाखेरि राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेर सरकार भनेर बसेका हौँ र हामी धरनामा हाम्रो समुदायहरूमा जुन किसिमको समस्याहरू छ त्यो समस्यालाई समाधान गर्न गर सरकार भनेर चाहिँ हामी यहाँ आएर बसेका हौँ। र राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको यो 33 दिन पुगेको दिन आज माइती घर मण्डलामा बसेर हामी यो विशेष धरना कार्यक्रममा बस्दैखेरिका यो भिडियो बनाएको छौँ र देश विदेशमा हुने, स्वदेशमा हुने विभिन्न मण्डलीमा सेवा गरेर बस्ने गुरुजनहरू, पास्टरज्यूहरू, तपाईँहरूले यो कुरालाई हो साँच्चै नै हामी नेपाली हौँ, हामी नेपाली क्रिस्चियन हौँ, हामीले यो देशमा हामीले पनि यो देशको अधिकारहरूमा हामीले पाउनुपर्छ र यो देशमा हामीले पनि सुन्दर शान्ति समृद्धि नेपाल बनाउनको निम्ति त्यो कानुनहरू हामीले निर्माण गर्नुपर्छ र परमेश्वरको वचनमा रहेर जसरी अघि नै हामीले एउटा भजनसङ्ग्रहको 135को 14को पदमा पढ्दाखेरि किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुन्छ भनेर हामीलाई वचनले भन्नुभएको छ। त्यो वचनलाई हामीले याद गर्दाखेरि अर्को नम्बरमा इजरायल देशमा दाउदलाई राजा बनाएको मानिसले बनाएको होइन, परमेश्वरले बनाउनु भयो। र परमेश्वरले बनाउँदाखेरि इजरायल देशमा इजरायल देशको समृद्धिको निम्ति, विकासको निम्ति, त्यहाँको जनताको समस्याको निम्ति, त्यहाँको जनतामा परेका पीडाहरूको निम्ति मलमपट्टि लगाउनको निम्ति दाउदलाई राजा बनाउनुभएको। तर पनि हाम्रा कति हाम्रा पास्टरज्यूहरूले, पास्टर गुरुजनहरूले चाहिँ के भन्नुहुन्छ भने दाउदले परमेश्वरलाई यसरी पुकार्नुभयो, दाउदले यसरी परमेश्वरलाई सम्झनुभयो, दाउदले पश्चाताप गर्नुभयो भनेर चाहिँ वचनहरू प्रचार गर्नुहुन्छ। तर दाउदले गर्नुभएको काम चाहिँ जनताको निम्ति, देशको निम्ति के के काम गर्नुभयो त्यो कामको निम्ति चाहिँ व्याख्या चाहिँ बाइबलमा गरेको छैन। स्मरण गर्न चाहन्छु, दाउदलाई र आदमलाई पनि सृष्टि गर्नुभयो के को लागि भन्दा यो पृथ्वीमा अधिकार गर्नको निम्ति र आदमलाई बनाउनु भयो। तर पनि धेरै अगमवक्ताहरू हुन्छ, मुसालाई अगमवक्तालाई बनाउनु भयो, मिश्रको मिश्र देशको फारो राजासँग चाहिँ इजरायली जातिलाई दासबाट छुटकारा गरेर ल्याउनको निम्ति परमेश्वरले बनाउनु भयो। आज सायद हामी यहाँ माइतीघरमा बस्दाखेरि र आज सायद हाम्रो 40-50 लाख क्रिस्चियनहरूको अहिले नेपाल देशमा संविधानले दास बनाइराखेको छ। त्यो दासबाट छुटकाराको निम्ति हामी होस् भनेर माइतीघरमा बसिरहेको छौँ। यो चाहिँ परमेश्वरले पठाएको हो भनेर सम्झिनुपर्छ हाम्रा पास्टर गुरुजनहरूले र विश्वासीजनहरूले भन्दै आजको यो धरना कार्यक्रमबाट हामीले हजुरहरूलाई हामीहरूलाई हेरेर बस्नेहरूले र यो हेरिदिनु भन्दाखेरि राम्रोसँग हामीलाई विभिन्न कमेन्टहरू गर्नुहुन्छ भने तपाईँलाई धन्यवाद, नगर्नेलाई पनि धन्यवाद। जय मसीह।
जय मसीह।